सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। छत्रदेव गाउँपालिकाले एकीकृत घुम्टी सेवा शिविर हिजोदेखि सुरु गरेको छ। हिजो पहिलो दिन वडा नम्बर 1 चिदिकाबाट घुम्टी सेवा शिविरको सुरुवात गरिएको हो। सञ्चालन गरिएको शिविरबाट ज्येष्ठ नागरिक परिचयपत्र, अपाङ्गता परिचयपत्र, उपभोक्ता समितिका योजना सम्झौता र बैंक खाता सञ्चालन आदि सेवा प्रदान गरिएको गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले बताउनु भएको छ। शिविर गाउँपालिकाका सबै वडाहरूमा पुर्याउने कार्यक्रम अनुसार आज वडा नम्बर 2 को कार्यालय बलकोट, 20 गते वडा नम्बर 3 दुन्द्रुक, 21 गते वडा नम्बर 4 केरुङ्गा, 22 गते 6 नम्बर वडा कार्यालय ठुलापोखरा, 23 गते 7 नम्बर वडा कार्यालय भगवती र 24 गते 8 नम्बर वडा कार्यालय अर्घातोष तय गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानसँगै अन्तर्राष्ट्रिय अपाङ्ग दिवस हिजो सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हटारी नेटामा सम्पन्न गरिएको छ। सन्धिखर्क नगरपालिकाको आयोजना, वडा नम्बर 1 को सहआयोजना र एचआरडीसीको सहयोगमा कार्यक्रम युवा वर्ष जनता रवि चित्र माविमा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा नगर प्रमुख कमल प्रसाद भूषालले लैङ्गिक हिंसा न्यूनीकरण र अपाङ्गहरूलाई हेर्ने दृष्टि परिवर्तनका लागि विद्यार्थी तथा युवा पुस्ताहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै विद्यार्थीहरूको सक्रियता बिना अभियान सफल नहुने बताउनु भएको थियो। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि तथा उपप्रमुख ठाकुर कुमार विकले लैङ्गिक हिंसाको अन्त्य नहुँदासम्म समृद्ध समाजको कल्पना समेत गर्न नसकिने बताउनु भएको हो। कार्यक्रममा सरकारी वकिल हरिप्रसाद घिमिरेले लैङ्गिक हिंसा सम्बन्धी र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र अर्घाखाँचीका संयोजक लेखनाथ आचार्यले अपाङ्गता र अपाङ्गहरूलाई गरिने हिंसा सम्बन्धमा केन्द्रित भई भिजुअल मार्फत प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रम सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष युवराज बन्जाडेको सभापतित्व, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा संयोजक पुष्पा भूषालको सञ्चालन र सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का वडा सदस्य खिमानन्द पराजुलीको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो। वैदेशिक रोजगारीमा अस्ट्रेलिया पठाउँछु भन्दै 6 लाख ठगी गर्ने बसन्त आचार्य प्रहरी खोरबाट जेल चलान हुनुभएको छ। जिल्लाको सभा साबिक बाँगी 8 घर भई हाल काठमाडौँ बस्दै आउनुभएकी उहाँलाई वैदेशिक रोजगार न्यायाधिकरणको फैसलाले 1 वर्ष 6 महिनाका लागि जेल चलान गरेको छ। गत असारदेखि फरार बसन्त आचार्यलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले शुक्रबार काठमाडौँको केएल टावरबाट नियन्त्रणमा लिएको थियो। बसन्ताले 2069 कार्तिक 10 गते अस्ट्रेलिया पठाउने भन्दै गुल्मीको धुरकोट गाउँपालिका 2 पिपलधाराका हरि थापासँग रु 6 लाख लिनुभएको थियो। आचार्य विरुद्ध 2072 सालमा वैदेशिक रोजगार न्यायाधिकरणमा पीडित थापाले मुद्दा दायर गर्नुभएको थियो। न्यायाधिकरणले गत असार 18मा आचार्यले ठगी गरेकोले 1 वर्ष 6 महिना कैद र 1,50,000 जरिवानाको फैसला गरेको थियो। आचार्यले वैदेशिक रोजगार ऐन 2064 दफा 10 र 43 बमोजिम कसुर गरेकोले बिगो 6 लाख र बिगोको 50% हर्जना 3 लाख गरी रु 9 लाख वादीलाई भर्नुपर्ने समेत न्यायाधिकरणको फैसलामा उल्लेख गरिएको छ। न्यायाधिकरणको फैसलापछि फरार रहनुभएकी आचार्यलाई पक्राउ गरी कारागार चलान गरिएको हो। बसन्तले युट्युब च्यानलमा कार्यक्रम चलाउने टेलिभिजन पत्रकार हुँ भन्दै ठगी गरेको र उहाँलाई एक युट्युब च्यानलको कार्यालयबाट नियन्त्रणमा लिएको जानकारी मिलेको छ। पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम सामाजिक कार्यको अलावा एक सफल कृषकका रूपमा समेत परिचित रहनुभएको छ। सामाजिक कार्य गर्नेहरूले बिहान साँझ जोहोको माध्यमका लागि अध्यक्ष गौतमको सिको गर्न सके विकास बजेटमा गिद्धे नजर लगाउन नपर्ने महसुस गरिएको छ। अध्यक्ष गौतमको कृषि फर्ममा पुगी तयार पारिएको रिपोर्ट हिजो साँझ 7 बजेको समाचारमा केही प्राविधिक त्रुटिका कारण प्रसारण गर्न नसकिएकोले आज यसलाई प्राथमिकतामा राखिएको छ। अबको पालोमा थप यो रिपोर्ट। कृषि पेसालाई आत्मसात गरी मेहनत गरियो भने राजनैतिक माध्यमबाट समाज सेवामा लाग्न कोसेढुङ्गा साबित हुने अर्घाखाँचीका एक कृषकले साबित गर्नुभएको छ। आफ्नो जमिनलाई सदुपयोग गरी मासिक 1.5 लाख बचत गर्न सफल युवा कृषक अरू कोही नभई पाणिनी गाउँपालिका अर्घाखाँचीका अध्यक्ष अच्युत गौतम हुनुहुन्छ। जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 स्थित पोखराथोकमा रहेको निजी पाखो तथा भिरालो जमिन सदुपयोग गरी मनज्ञ आम्दानी गर्नुभएका गौतमले समाज सेवामा लाग्नेहरूले यो पेसा अँगालेमा भविष्य उज्जवल हुनुको अलावा कमसेकम आफूसँग भएको 5-6 रोपनी जमिनलाई मात्रै सदुपयोग गर्न सके मासिक 30-40 हजार कमाउन अन्यत्र भौतारिन नपर्ने बताउनु भएको छ।
5-7 रोपनी जग्गामा कसैमा लिजमा लिएर गरे पनि बिहानदेखि साँझसम्म खटियो भने महिनामा 20-40 हजार कमाउनलाई बाहिर जानु पर्दैन।
युवाहरू चाहिँ गएर यसमा लाग्न सक्नुहुन्छ। जनप्रतिनिधिले नि यता यसमा बसेर काम गर्दा राम्रै हुन्छ। हामी सधैँभरिको चाहिँ गएर जनप्रतिनिधि बन्ने होइन, 5 वर्ष छ, 5 वर्षपछि हामी अरू काम पनि गर्नुपर्ने हुन्छ। त्यो काम आफू चाहिँ थाहै काम हाम्रो चाहिँ गएर यो पेसा चाहिँ कृषि बनाएर सेवा चाहिँ हामी राजनीतिलाई बनाएर लागेका छौँ। यतातिर लागियो भने हामी भोलि बिहान जनप्रतिनिधि नहुँदै गर्दा पनि, हामी छोड्दै गर्दा पनि के गरौँ भन्ने अवस्था रहन्न। आफ्नो चाहिँ गएर रोजीरोटी गर्नको लागि दुःख चाहिँ हुँदैन।
राजनीतिको माध्यमबाट समाज सेवामा संलग्न रहँदै गर्दा आत्मनिर्भरताको बाटो नसमाते सामाजिक कार्यमा सफल भइँदैन भन्दै आजभन्दा ठिक 7 वर्ष अगाडिदेखि कृषि पेसामा सक्रिय रहनुभएका युवा कृषक अच्युत गौतम करिब 16 रोपनी गौतमको निजी जमिनमा पुग्दा 22वटा टर्नेलमा टमाटरको अलावा मौसमी तथा बेमौसमी तरकारीहरू, बोयर जातका बाख्रा र 2200 लेयर्स अनि 2500 बोइलर जातका कुखुराहरू जो कहिले देख्न सक्दछन्। दैनिक 5 जनालाई रोजगार दिनुभएका यी आँटिला समाजसेवीको सिको गर्न सके जिल्लामा रहेका अन्य राजनीतिक कर्मीका लागि समेत धन कमाउन सजिलो मात्र नभई भविष्य समेत उज्जवल नहोला भन्न सकिँदैन। लायन्स क्लब काठमाडौँ ढिकुरा समाजले आज शारदा माविलाई कम्प्युटर हस्तान्तरण गरेको छ। भूमिकास्थान नगरपालिका वडा नम्बर 9 ढिकुरामा रहेको शारदा माविलाई हिजो 5 सेट कम्प्युटर हस्तान्तरण गरिएको हो। वडा अध्यक्ष नारायण प्रसाद खनालको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा क्लबका अध्यक्ष ढोन्डीराज भट्टराईलाई अभिनन्दन गरिएको थियो। सोही अवसरमा अध्यापनका लागि आउनुभएका नयाँ शिक्षिकाहरूलाई समेत स्वागत गरिएको थियो। शिक्षक नमराज अधिकारीको सञ्चालन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र प्रसाद घिमिरेको सभापतित्व र शिक्षक चेतनारायण बेलवासीको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको बिन्दु घिमिरेले बताउनु भएको छ।